नमस्कार। नेपालको सुन्दर नगरी पोखरामा पहिलो पटक निर्मित अन्नपूर्ण केबलकारको परीक्षण सफल भएको छ। अन्नपूर्ण केबलकार कम्पनीले निर्माण गरेको केबलकारको गएको मंगलबार परीक्षण गरेको थियो। सञ्चालक तीर्थराज त्रिपाठीका अनुसार फेवाताल किनार सेदी बगरदेखि सराङकोट जाने केबलकारको 2 घण्टा परीक्षण गरिएको थियो। परीक्षणमा कुनै पनि समस्या नदेखिएको उनले बताए। यो सँगै पोखरामा निर्माणाधीन रूपमा रहेको अन्नपूर्ण केबलकारको सफल परीक्षण भएको छ। आगामी जनवरी 1 देखि व्यावसायिक रूपमा सञ्चालनको तयारीमा कम्पनी रहेको छ। केबलकारमा जडित डिब्बा, गोन्डोला र टावरको जडान परीक्षण गर्न जापानबाट 7 जना प्राविधिकको टोली आएको थियो। जापानी निपुण केबलबाट ओचिआई नेतृत्वको टोली एक साता अघि आएर अन्तिम चरणको काम गरिरहेको उनले बताए। कोरोना महामारी र निर्माण कम्पनीले पटक पटक म्याद थप्दा आयोजना निर्माणमा तोकिए भन्दा 4 वर्ष ढिलो भएको कम्पनीले जनाएको छ। केबलकार सञ्चालनमा आएपछि सेदी बगरबाट 7 मिनटमै सराङकोट पुग्न सकिन्छ। अहिले गाडीमा करिब 30 मिनट लाग्छ। नेपालीको लागि भाडा जाने र आउने 600 रुपियाँ तोकिएको छ भने विदेशीलाई 15 देखि 20% सम्म बढी शुल्क लिने र स्थानीय विद्यार्थी लगायतका लागि विशेष छुटको व्यवस्था हुने त्रिपाठीले बताए। उनका अनुसार आयोजनाको लागत करिब 2 अर्ब पुगेको छ। 2.4 किलोमिटर दूरीमा 18 टावर र 18वटा डिब्बा रहनेछन्। कम्पनीले हाल करिब 25 जनालाई रोजगारी दिँदै आएको छ भने व्यावसायिक रूपमा सञ्चालन भए पश्चात 80 जनालाई रोजगार दिने जनाएको छ। प्राविधिक इन्चार्ज डिएन कायस्थले छिट्टै लोड परीक्षण गरी व्यावसायिक रूपमै केबलकार सञ्चालन गर्ने तयारीमा रहेको बताए। उनका अनुसार बिहिबारदेखि नियमित रूपमा परीक्षण भइरहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परीक्षणका सबै चरण पार गरेपछि मात्रै व्यावसायिक रूपमा सञ्चालन गरिने त्रिपाठीको भनाइ छ। आउनुहोस् हेरौँ यस्तो देखियो केबलकार सञ्चालनपछि।